नमस्कार, कार्यक्रम स्थानीय सरकारमा म सचिता। हामी स्थानीय सरकारमा स्थानीय जनप्रतिनिधिसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामी सर्लाहीका गोडैता नगरपालिकाका मेयर देवेन्द्र यादव हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम स्थानीय सरकारमा।
धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ मेयर साहब?
आजभोलि लकडाउनको पालना गरेर बसिरहेको छु।
लकडाउन त खुलिसक्यो त, दिनहरू सामान्य बन्दै गइरहेका छन्, निषेधाज्ञा लकडाउन जस्ता कुराहरू त अहिले खुलिरहेको छ त। तपाईँ त अब जनप्रतिनिधि हुनुहुन्छ, तपाईँ आउनुभएको 3 वर्ष पनि भइसक्यो। 3 वर्षमा के के गर्नुभयो तपाईँले आफ्नो नगरपालिकाको लागि?
तराईमा गोडैता नगरपालिकामा स्थिति त सामान्य भइसकेको छ। विकास निर्माणको काममा यो कन्स्ट्रक्सनको काम सुरु भएको छ र अहिले अब स्कुल चलाउने भनेर हामी कोसिस गरिरहेछौँ।
भने यसको सञ्चालनको लागि तपाईँहरू प्रयासमा जुट्नु भएको छ। यो 3 वर्षमा तपाईँले जस्तो कि चुनाव जिताउनको लागि मलाई भोट गर्नुहोस्, जनतामाझ तपाईँले मलाई भोट गर्नुभयो भने तपाईँको यो काम म पुरा गरिदिन्छु तपाईँले भन्नुभएको थियो होला। चुनावी एजेन्डा के के काम गर्नुभयो भन्नुहोस् त।
मैले चाहिँ चुनावमा गरेको बाचा अनुसार हरेक वार्डमा सडकको हकमा चाहिँ आरसीसी ढलान र शिक्षाको लागि प्रत्येक वडामा जति स्कुल थियो सबैको चाहिँ कन्स्ट्रक्सनलाई उच्च प्राथमिकता दिई हामी भवन निर्माणतर्फ कम्पाउन्ड वाल, टोयलेट अनि स्कुलको लागि फर्निचर, पङ्खा लगायत स्कुलबाट माग भएको प्रत्येक सामान हामी पूर्ति गरिरहेछौँ। र हस्पिटलको हकमा
यो 3 वर्षमा तपाईँले हजुर भन्नुहोस्,
3वटा वडामा थिएन, 7, 9 र 10। 9मा नयाँ भवन बनाएर दुई तले सुचारू भइसकेको छ। 10मा पनि जग्गा भेटाइसकेको छ र एक महिनामै सुरु हुन्छ र 7मा पनि आधी बनिसकेको छ। र कन्स्ट्रक्सनको यो हामी पूर्वाधारमा एकदम ठोस विकासतर्फ, दिगो विकासको तर्फ हामीहरू 3 वर्षमा धेरै चाहिँ राम्रो काम गरेका छौँ।
कति प्रतिशत तपाईँले 3 वर्षमा काम गर्नुभयो?
हाम्रो 3 वर्षमा 100% बजेटको चाहिँ हाम्रो काम भएको छ र चौथो वर्षको चाहिँ अब प्रारम्भ हुँदैछ छठपछि, किनकि मधेसमा अहिले यो गदर काट्ने अनि धान काट्ने लगायत फेरि खेत खाली हुनु पर्यो। अलिअलि समस्याले गर्दा चाहिँ फेरि अब यो धान भित्र्याइसकेपछि छठपछि यहाँ काम गर्ने चाहिँ परम्परा छ। अरू त एका दुक्का भइरहन्छ, तर छठपछि पुरै एकदम 3 महिनामै सक्ने गरी हामी सबै निर्माण योजनाहरू सुचारू गर्छौँ।
तपाईँले सोचे अनुसार विकास निर्माणको कामहरू भएका छन् त?
भएका छन्। किनभने यो 20वटा स्थानीय तहमा अन्त कहीँ सोद्धा हुन्छ गोडैता नगरपालिकाको बारेमा, आफ्नो बारेमा आफ्नो के कमेन्ट गर्नु, जनताले के कमेन्ट गर्छ मेरो बारेमा अन्त चाहिँ सोद्धा हुन्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, सोचे अनुसार तपाईँले काम गर्न सक्नुभयो कि भएन? यो 3 वर्षमा कतिको तपाईँ सफल हुनुभयो? आफूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? समीक्षा गरौँ न तपाईँले आफ्नो यो 3 वर्ष कस्तो रह्यो तपाईँको?
3 वर्ष एकदम राम्रो रह्यो। यहाँ मेन हामी नसकेको यो तराईको मेरुदण्ड भनेको हुलाकी सडकले धेरै असजिलो गरेको छ। अहिले बजेटै नहालिकन अब सदरमुकाम जोड्ने हुलाकी सडकले गर्दा यो मधेसको लाइफ लाइन हो। यसमा सर्लाही खण्डमा बजेट नछुट्याएर हामीले एकदम आफत परेको छ। जनताले दिनरात गाली गरेको छ। अब जनतालाई त राम्रोसँग हिँड्न पाउनु पर्यो, उनीहरूलाई के थाहा यो सेन्ट्रल गभर्मेन्टको चाहिँ बजेटले चाहिँ हुलाकी राजमार्ग बन्दैछ। हुलाकी मार्गले हामीलाई असजिलो गरेको छ। र अरू त अब कोरोनाले गर्दा
जस्तै यहाँले बजेटको अभाव हो जसले गर्दाखेरि विकास निर्माणको कामहरू गर्न अलि अप्ठ्यारो भएको छ, हुलाकी सडक मार्गको कुरा पनि यहाँले जोडिरहनु भएको छ। अब आय स्रोतहरू स्थानीय स्तरमा के के छन् त तपाईँको?
आय स्रोतमा हामी लगभग 25वटा बजारमा सटर बनाएका छौँ। त्यो पनि महिनामा दिने हिसाबले अब टेन्डर हुन लागेछ। बजार जहाँ हाट बजार लाग्छ नि त्यहाँको टेन्डर गर्ने, पोखरीहरू छ, पोखरीको टेन्डर गर्ने, यही आम्दानी छ। हुन त यो गोडैता नगरपालिका पुरै गाउँपालिका जस्तो देहात एरिया, रिमोट एरिया भन्छ नि, नगरपालिकामा यो रिमोट एरिया नै हो। हामी नगरपालिकामा जितेर आउँदा 1 इन्ची ढलान थिएन।
अहिले हरेक गाउँमा 2-2 करोड 3-3 करोडको आरसीसी ढलानै भइसकेको छ। किनकि यो मधेसमा गाउँघरमा यो पिचिङ गर्यो भने त्यही पानी खसाइदिने, त्यही घुर बालिदिने, अनि त्यही गाईबस्तु बाँधिने, जति कोसिस गरे पनि अलिअलि एउटा दुईवटा मान्छे हुन्छ, त्यसले बढी डिस्टर्ब भएकोले म पहिलेदेखि नै आरसीसी ढलानको चाहिँ व्यवस्था मिलाएको छु र पूर्ण रूपले आरसीसी सुरक्षित छ।
अब कुरा गरौँ तपाईँको नगरभित्र त्यस्ता के के समस्याहरू मुद्दाहरू छन्, बताइदिनुहोस्।
अब नगरमा यो समस्या भनेको मधेसमा यो सङ्घीय सरकारले हामीलाई धेरै विभेद गरेको छ। अब हिमालमा 7 जनादेखि 10 जनामा एउटा टिचर दिनु र पहाडको कन्टेस्टमा 40 जनामा दिनु र हाम्रो नगरपालिकामा 80 जनादेखि 100 जना विद्यार्थीमा एउटा टिचर छ। अब क्वालिटीको एजुकेसन हामी दिन सकिरहेका छैनौँ। जति माग गरे पनि अब 26वटा शिक्षाको अधिकार मध्येमा 23वटा हामीलाई छ, 23वटा सङ्घ सरकारले नै राखेको छ। जबकि संविधानमा प्रष्ट शिक्षाको व्यवस्थापन गर्न स्थानीय तहलाई अधिकार भएको भए तापनि यो 2/3 ओली सरकारको दम्भको कारणले चाहिँ शिक्षाको व्यवस्थापन राम्रोसँग हुन सकिरहेको छैन। र यहाँ हेल्थ पोस्टको हकमा एचए स्तरको डाक्टर छ। हामी सरकारसँग माग गर्छौँ कि यहाँ प्रत्येक हाम्रो स्वास्थ्य चौकीमा एमबिबिएस डाक्टरको व्यवस्था होस् माथिबाट। र बाटोको हकमा हामी त एकदम गोडैता नगरपालिका सस्टेनेबल डेभलपमेन्ट अन्तर्गत बाटोलाई चाहिँ 50 वर्षसम्म चलाउने गरी आरसीसी बनाइ नै राखेका छ। र यो उखुको पकेट एरिया भएकोले हामीलाई चिनी मिल पनि यहाँ छ, त्यो पनि चलिराखेकै अवस्थामा छ। अरू चाहिँ यो कोल्ड स्टोर एउटा नभएकोले हामीलाई तरकारीको यो भण्डारण गर्नमा असजिलो छ।
त तपाईँहरूले स्थानीय स्तरमा उत्पादन भएका तरकारीहरू भण्डारण गर्न किन सक्नु भएन?
एउटा कोल्ड
यस विषयमा किसानहरू अहिले चिन्तित छन्। उहाँहरूले उत्पादन गर्नुभएको तरकारीहरू बालीमै भनौँ न खेतबालीमै कुहिने अवस्था छ। यो समस्या वर्षौंदेखि झेलिरहनु भएको छ नि उहाँहरूले। यसको लागि बजारको नीति तपाईँ ल्याउनु पर्ने, बजार व्यवस्थापनको लागि भण्डारणको लागि तपाईँहरूले त भूमिका खेल्नु पर्थ्यो नि त, त्यसको व्यवस्थापन तपाईँहरूले गरिदिनु पर्थ्यो, खोइ त गर्न सक्नु भएन।
अब के भयो भने मलङ्गवामा कोल्ड स्टोर छ, यहाँ हाम्रो यहाँ काठमाडौँ, वीरगञ्ज, जनकपुरसँग हाम्रो लगभग लगभग इन्टरनली एरियामा धेरै ठाउँमा पिच भएकोले सिधै डाइरेक्ट हामी ट्रकद्वारा चाहिँ तरकारी सप्लाईको व्यवस्था चाहिँ थियो। यो लकडाउनले गर्दा 6 महिना धेरै असर पर्यो किसानहरूलाई, बिजनेसम्यानको बिजनेसै चौपट भइहाल्यो। र कोल्ड स्टोरको लागि अब त स्थानीय सरकारले त अब कोल्ड स्टोर चलाउन सक्दैन नि, यो त बिजनेसम्यानलाई गुहार्ने हो कि हाम्रो एरियामा एउटा कोल्ड स्टोर राखिदिनुहोस्, यसले हामीलाई सुविधा हुन्छ भण्डारण गर्नलाई। अब पाएको बेलामा मार्केट पाएको बेलामा सिधै खेतैबाट सप्लाई गर्ने होइन भने त्यसलाई चाहिँ भण्डारण गरेर माग अनुसार सप्लाई गर्ने।
अनि अब तपाईँले 2 वर्ष बाँकी छ, तपाईँसँग कसरी काम गर्दै हुनुहुन्छ? 2 वर्षमा के के छ तपाईँको योजना?
2 वर्षमा हामीले चाहिँ नगरपालिकाको वडाहरूभित्र चाहिँ आरसीसी रोड नाला निर्माण र स्कुलहरूको हकमा हामीलाई दुईटा नमुना विद्यालय छँदैछ माविमा र एउटा प्रस्तावित मावि हो र दुईटालाई त्यो नमुना स्तरकै विद्यालय बनाउने लक्ष्य लिएर हामी अगाडि बढिरहेछौँ र करोडौँ रुपियाँ दुईटा स्कुलमा हामी बजेट व्यवस्थापन गरेका छौँ। 1 करोड 50 लाख भगवतीपुर स्कुललाई छ र 2 करोड बेनी भोला नमुना माविलाई छ र नारायण हरि माविलाई पनि हामीले चाहिँ त्यहाँ लगभग 60 लाख रुपियाँको व्यवस्था गरेका छौँ र 1 करोडको हाराहारीमा जनता मावि जहाँ आइएससी एजीको पढाइ हुन्छ त्यहाँ पनि हामी व्यवस्था गरेका छौँ। शिक्षाको साथसाथ सडक निर्माण र स्वास्थ्य र कृषिको लागि खेत खेतमा पानीको लागि चाहिँ नहरको व्यवस्थापन हुँदैछ र हामी हरेक खेतमा कमसेकम 100% वार्डमा त नसकौँला तर आधी वार्डसम्ममा मोटरको व्यवस्थापन गरेर डिप ट्युबवेलको व्यवस्थापन गरेर किसानको हकमा उन्नत बिउ बिजनको व्यवस्थापन र यो सिँचाइको व्यवस्था चाहिँ नगरपालिका 2 वर्षभित्रमा सके जति म्याक्सिमम गर्छ।
अब कुरा गरौँ, यहाँले धेरै कामहरू सोचे अनुसार विकास निर्माणको कामहरू मैले गरिरहेको छु भनिरहँदाखेरि तर वास्तवमा जनताको जीवनस्तरमा परिवर्तन, मुहारमा खुसी त देखिएको छैन नि मेयर साहब।
अब जनताको जीवन स्तर अब तिनै तहको सरकार छ, प्रदेश सरकार, सङ्घ सरकार अनि स्थानीय सरकार। एउटा स्थानीय सरकारले जनताको चाहिँ जीवन स्तरमा त परिवर्तन ल्याउन सक्दैन नि। हामी तिनैजना मिलेर गऱ्यो भने
तर अधिकार सबै कुरा त तपाईँहरूलाई दिएको छ नि त सङ्घ सरकारले, गर्नुहोस् होइन, सिंहदरबारको अधिकार गाउँ गाउँमा जाओस् भनेर तपाईँहरूलाई त त्यहाँ जनप्रतिनिधि भएर पठाएको छ नि त, काम गर्नुहोस्, विकास गर्नुहोस्, त्यहाँको जनतालाई सुख दिनुहोस्, खुसी दिनुहोस्, सबै कुरा दिनुहोस् भनेर तपाईँहरूलाई पठाएको हो नि त, होइन र?
त्यो अनुसार हामीलाई पठाएको छ, हामी गरिराखेका छौँ। अनि यहाँ आएर सर्लाहीमा अन्तपालिकाभन्दा धेरै राम्रो स्थिति छ गोडैता नगरपालिकाको विकासको।
के फरक छ भनिदिनुहोस् त, अरू नगरपालिका र गोडैता नगरपालिकामा के फरक छ? तपाईँ आइसकेपछि के काम गर्नुभयो फरक कामहरू?
अब यहाँ अन्तको भन्दा हाइवेतिरको नगरपालिकाको कुरा नगरौँ, जहाँ पहाडी र मधेसीको मिक्स बसोबास छ। यो त दक्षिणी भेगको बोर्डरसँग जोडिएको नगरपालिका हो। यहाँ पनि आएर हेर्न सक्नुहुन्छ हामीले शिक्षामा कति लगानी गरेका छौँ र एउटा स्कुलमा 1700 देखि 1900 विद्यार्थी छ र बाटोको हकमा सबै वडाहरूमा हामी ढलानको व्यवस्था गर्दैछौँ र धेरै भइसकेको छ र हुँदै पनि छ।
होइन, मधेसमा बेटी बचाऊ बेटी पढाऊ भन्ने एउटा अभियान पनि सञ्चालन भएको थियो होइन, तर प्राय मधेसमा हेर्ने हो भने प्राय छोरी चेलीहरू चाहिँ शिक्षाबाट वञ्चित भएको, शिक्षाको पहुँचमा विद्यालयसम्म पुग्न नसकेको अवस्था छ।
र स्वास्थ्यमा पनि
तपाईँको गोडैता नगरपालिकामा के छ? त्यहाँका छोरी चेलीहरू विद्यालय पुग्न सकेका छन्?
यहाँ पनि हामी मुख्यमन्त्रीको बेटी बचाऊ बेटी पढाए अन्तर्गत हामी इन्सुरेन्सको काम गरिराखेका छौँ र 3 लाख चाहिँ त्यहाँबाट आउनेछ र स्थानीय तहले पनि छोरीलाई त्यत्तिकै रकम हालेर हामी एउटा योजना बनाउँदैछौँ मुख्यमन्त्रीजीसँग कि छोरी जन्मिने बित्तिकै ऊ 20 वर्षको भएसम्म 6 लाखको व्यवस्थापन गरौँ कि कमसेकम उसलाई पढाइमा सहयोग होस्, बिहेमा सहयोग होस्। र यसको चाहिँ हामी मुख्यमन्त्रीजीसँग चाँडै उहाँलाई निम्तो गरेर गोडैता नगरपालिकामा फेस टु फेस सबै
तर मधेसमा दाइजोको प्रथाले छोरी चेलीबेटीले ज्यान गुमाउनु परेको छ, मर्नु परेको छ, यसमा तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
अहिले चाहिँ यो 2 नम्बर प्रदेशको बारेमा मिडियाको आफ्नै धारणा छ। अब सबभन्दा कम पढे लेखेको, सबभन्दा बढी गरिब भएको यो 2 नम्बर प्रदेश हो। त्यस अनुसार त बजेट दिनु पर्यो नि हामीलाई। सङ्घ सरकारले अब हामीलाई जनसङ्ख्या अनुसारको 15% बजेट दिन्छ, 65% राजस्व दिने हामीहरू, अनि 15% बजेट दिएपछि हामीले सोचे अनुसार काम गर्न सक्छौँ। जब सारा दुनियाँलाई थाहा छ, मिडियालाई पनि थाहा छ कि 2 नम्बर प्रदेश शिक्षाको मामलामा सबभन्दा पछाडि छ, ह्युमन इन्डेक्समा पनि पछाडि छ, त्यो अनुसार त बजेट व्यवस्थापन त गरिदिनु पर्यो नि हामीले।
तपाईँहरूले पहल गर्नु भएन विकास गर्नको लागि?
त्यो हुन सकिरहेको छैन। अब 65% देखि 75% राजस्व मधेसले दिन्छ, पाउने बेलामा हामी कति पाउँछौँ? 15 देखि 16%। यसले त हाम्रो त सोचे अनुसार लक्ष्य अनुसार त विकास हुँदैन नि। त्यो त अलिकति सेन्ट्रल गभर्मेन्ट जसरी अब कुपोषित बच्चालाई त पोषणयुक्त आहार दिनु पर्यो नि।
अनि
यो मधेस हामी कुपोषित छौँ त हामीलाई खोइ यहाँ ओलीजीको सरकारले ठुलै भेद गर्नुभएछ, हामीले 15% बजेट दिनुहुन्छ, जतिमा दिनुहुन्छ। गोडैता नगरपालिकाले म दावाको साथ भन्छु, आएर सर्लाही जिल्लामा हेर्नुहोस्, सबै नगरपालिकामा कसैभन्दा खराब काम गरेको छैन। एकदम धेरै ठाउँमा त गिटी हालिदिने त्यो पनि हामीले गरेका छैनौँ, खालि आरसिसी ढलान या कालोपत्रे भइरहेछ।
तर कतिपय गणित मान्नु न सरलाई कतिपय बाटोहरू एकदमै सदरमुकाम जाने बाटोहरू हिलाम्मे छन्, खाल्टाखुल्टी छन्, दुर्घटना हुने सम्भावना धेरै देखिएको छ।
यसको असर 5 वर्षपछि हेर्न सक्नुहुन्छ नि।
हिजो मात्रै समाचारहरू पनि बजिरहेका थिए, त्यहाँको सर्लाहीको मलङ्गवा जाने बाटो, सदरमुकाम जाने बाटो चाहिँ एकदमै खत्तम छ, त्यहाँ सडकहरू बिग्रिएका छन्, खाल्टाखुल्टी धेरै छन्, सवारी साधन चलाउन सकस भयो, समस्या भयो भन्ने कुरा आएको छ। तपाईँको गोडैता नगरपालिकाको सडकहरूको हिसाबमा कुरा गर्ने हो भने सबैतिर कालो पत्रे गरिसक्नु भयो कि बाँकी छन्, के छ?
अब हेर्नुहोस्, 15 वर्ष यो जनयुद्धकाल भन्नुहोस्, द्वन्द्व भन्नुहोस् या सचिवको काल भन्नुहोस्, जो गाविस सचिवले चलाएर बसेकोमा के काम भएको छ सरलाई?
अब 3 वर्षमा अब बल्ल जनप्रतिनिधि भएपछि काम सुरु भएको छ। अनि कसरी पुरै रोड कालोपत्रे हुन्छ? तर गोडैता नगरपालिकामा 50% को हाराहारीमा आरसीसी ढलान र कालोपत्रे सडक छ र हाम्रो नगरपालिकाभित्र हुलाकी सडक को अवस्था मलङ्गमा जस्तो छैन, अलि त्योभन्दा राम्रै छ। हामीले ठेकदारलाई भनेर गोडैतादेखि रेहुवा जुन हाम्रो हुलाकी सडकमा पर्छ त्यसलाई मर्मत गराएपछि हाम्रो स्थिति पूर्वको पडेना र मलङ्गमा भन्दा राम्रो छ।
सरकारको मुख ताक्ने भन्दा पनि तपाईँहरूले स्थानीय स्तरबाट आय स्रोतका साधनहरू स्रोतहरू खोजी गर्नुपर्ने, कृत्रिम भनौँ न निर्माण गर्नुपर्ने होइन र?
सुन्नु न, अब जसको आफ्नै घर छैन, बेघर छ, भाडामा लिएर बसिया छ, अनि त आफ्नो घर बनाउनु पर्यो, जग्गा खोज्या छु, अब कम्पाउन्डमा लगाएर आफ्नो नगरपालिकाको भवन बनाउने अनि कर्मचारीको व्यवस्थापन गर्ने नै 2 वर्ष लाग्यो। अनि त्यसपछि अब कर्मचारीहरू आइसकेपछि अब त यो प्रारम्भिक अवस्थामा अब 30 वर्ष 40 वर्षदेखि भएको नगरपालिका भन्दा त हाम्रो हजारौँ गुणा राम्रो स्थिति छ। अब 40 वर्ष पहिलाको नगरपालिकाको हेर्नुहोस्, अहिले 3 वर्ष स्थापित नगरपालिकाले हेर्नुहोस्, 4 वर्षमा हाम्रो स्थिति उहाँहरूभन्दा धेरै राम्रो छ।
त्यही त, पछि पनि तपाईँहरू अब यसरी जनताको मत तपाईँलाई चाहिन्छ, त्यो अनुसार तपाईँहरूले पनि काम गर्नु पर्यो। पछिको लागि जनताको विश्वास तपाईँले जित्न सफल हुनुभएको छ कि छैन? कस्तो साथ सहयोग पाउनुभयो तपाईँले?
होइन, जनताको धेरै सहयोग पाएको छु, उहाँहरूको मायाले गर्दा यो पदमा बसेको छु र फेरि पनि जितेर आउँछु। र उहाँहरूले भने बमोजिम यहाँ जुन गाउँमा जाँदा मेयर साहेब हाम्रो गाउँमा जति पैसा छ त्यसको ढलानै गरिदिनुहोस्, उहाँको चाहना अनुरूप हामीहरू काम गरिराखेका छौँ। र हरेक ठाउँमा हामीहरू आरसीसी ढलान अनि चाहिँ कृषि सडक निर्माण, अब माग बमोजिम कहीँ कहीँ सामुदायिक भवन पनि धेरै ठाउँमा बनाएको छु। अब मठ मन्दिर पनि छ, मदरसा पनि छ। अब सबै विभिन्न जात जाति धर्मावलम्बीहरूको माग अनुसार पनि काम गर्नु परेको छ। अब बजेट त वान साइडेड फोकस हुँदैन नि। अब कुनै गाउँमा अब बस्नलाई अब गरिबहरूको टोल छ, उहाँहरूलाई बस्नलाई ठाउँ छैन। अब यस्तोमा त सामुदायिक भवन बनाउनु पर्यो, कमसेकम बिहेमा या चाहिँ उनीहरूलाई छलफल गर्नको लागि पञ्चायतै बस्नको लागि ठाउँ चाहिएको हुन्छ। यसले गर्दा पनि 12 वार्डमा सामुदायिक भवन चाहिँ बनिराखेको छ, अरू ठाउँमा त बनि नै सकेको छ। र 1-2 वर्षमा धेरै सामुदायिक भवन, स्कुलको भवनहरू, अस्पतालहरू, बाटो अनि किसानको माग अनुसार उहाँहरूको काम गर्नु पर्यो। अब चौतर्फी काम गर्दाखेरि हरेक क्षेत्रमा अलि न अलि चाहिँ आएर परिवर्तन हेर्न सक्नुहुन्छ।
जस्तो कतिपय किसानहरूको खेतबारी बाँझो छ, गोडैता नगरपालिकाको कुरा गर्ने हो भने त्यहाँको खेतहरूमा के के बाली लगाइएको छ, के छ त्यहाँको पछिल्लो अवस्था?
यहाँ सब उर्वरा भूमि हो। सर्लाही जिल्ला देशभरिमा उखु उत्पादन गर्नेमा सबभन्दा प्रथम स्थानमा छ र गोलभेडा खेतीमा पनि हाम्रो जिल्ला यो देशभरिमै प्रथम स्थानमा छ। हाम्रो नगरपालिकामा एक धुर जग्गा बाँझो छैन। यहाँ सबै ठाउँमा उखु र धान रोपिएको छ र उसमा गदर भन्छ, त्यो अहिले कटाई भइराखेको अवस्था छ।
अब किसानले उत्पादन गरेको धान बजारमा त जान्छ नै, तर बजार भाउ नपाउने, त्यत्तिकै खेर फाल्ने अवस्था आउँछ कि आउँदैन?
यहाँ के छ भने सरकारले अब न्यूनतम मूल्य हामीलाई तोक दिएको हुन्छ।
होइन, तपाईँहरू पनि सरकार होइन र तपाईँ पनि स्थानीय सरकारको जनप्रतिनिधि हो नि त, तपाईँको पनि त अधिकार छ, कर्तव्य छ, जिम्मेवार छ।
अनि त्यो
तपाईँले केन्द्र सरकार मात्र ताकेर पनि भएन।
अब होइन, हामीहरूको चिनी मिल छ, अब त्यो पेमेन्ट गरिसक्यो र उखुको सप्लाई त हामी आफ्नै नगरपालिकाभित्र गरिदिन्छौँ। त्यसले उखु बेच्नलाई हामीले समस्या छैन। धान हामीलाई सालभर खानालाई पुग्ने हुन्छ, बढी भयो भने यही आफ्नो बजार छ, चावल यो धानलाई कुटाएर चावल बनाएर या धानै बेच्ने काम भइरहन्छ, सालभरि भइरहन्छ। हामीलाई मार्केटको त्यस्तो अप्ठ्यारो छैन।
केही समस्या छैन तपाईँहरूलाई, सहज तरिकाले काम गरिरहनु भएको छ।
होइन, कृषिको क्षेत्रमा छैन, उखु बेच्नलाई पनि समस्या छैन।
तरकारीहरूको कुरा गर्ने हो भने के छ तरकारीको लागि?
तरकारीमा त यहाँ हाम्रो यो 3-4 वटा वडा त पकेटै एरिया छ।
बजारहरू छ?
यहाँ आलु अनि चाहिँ तपाईँको सिजनल सब्जी सबै, घिरौला, परवल प्रत्येक चिजको खेती हुन्छ।
प्याजको कुरा गरौँ न, प्याजको अवस्था के छ अहिले? त देशभरि प्याजको हाहाकार भएको छ, अभाव छ, मूल्य अत्याधिक मात्रामा वृद्धि भएको छ। गोडैतामा के छ प्याजको अवस्था?
हेर्नुहोस्, हामी यो गोडैता नगरपालिकामा अहिले 80 रुपियाँ किलो प्याज छ। अब पारीबाट ल्याउन दिँदैन, बोर्डर खुला भएको भए, अहिले बोर्डर खुला भएको भए हामीलाई प्याजले कुनै समस्या गर्दैन थियो।
महँगो
पारी बजार गयो, 2 किलो 1 किलो लिएर आउँदा प्रहरीले पनि रोक्दैन, खानेकुरा हो।
तर सधैँ हामी बोर्डरकै भर परेर बस्ने कि मेयर साहब, हामीले त्यो उर्वर भूमिमा प्याज रोप्न सक्दैनथ्यौँ?
होइन, गोडैतै नगरपालिकाले सुन्नु न, गोडैतै नगरपालिकाले सबै बाली उत्पादन गर्न सक्दैन नि।
हजुर,
प्याजको बेलामा, लसुनको बेलामा अब सबै उत्पादन त हुन्छ। अहिले कहाँ प्याज? अहिले त प्याज त रोप्ने त कार्तिक र मङ्सिर न हो, मङ्सिर पछि हो।
त्यही त, मौसमी र बेमौसमी गरेर दुई प्रकारले
अनि लसुन अहिले रोपिन्छ, अनि चैततिर प्याज रोपिन्छ। त अब कहाँ आत्मनिर्भर? हरेक कुरामा त आफै कहाँ नेपालै आत्मनिर्भर छैन नगरपालिका हुन्छ?
होइन, भौगोलिक हिसाबले हेर्ने हो भने नेपाल प्याजको खेतीको लागि उपभोग्य भनौँ न उर्वर भूमिहरू प्रशस्त मात्रामा नेपालमा छन्, तर हामीले
हुन्छ, हामीहरूको वडा नम्बर 1 देखि 12 सम्ममा व्यावसायिक प्याज खेती त हुँदैन, तर आफ्नो खानको लागि हरेक वार्डमा हरेक किसानले आफ्नो खानको लागि केही न केही प्याज रोप्छ। र अलिकति हामीलाई समस्या कहाँनिर हो भने अहिले 7 महिना बोर्डर बन्द भइसक्यो, पारी अलिकति सस्तोमा प्याज दियो भने मान्छेहरू अब बाइकले जाँदा या कुनै मेडिसिन लिन जाँदाखेरि 1 किलो 2 किलो प्याज बोकेर आउँदा हामीले त्यति समस्या हुँदैन थियो।
तर आत्मनिर्भर बन्नु पर्दैन मेयर साहब?
अब बजार नै पुरै बन्द भइसकेपछि त समस्या त हो नि।
हजुर मेयर साहब, आत्मनिर्भर बन्नु पर्दैन हामी अब?
अब आत्मनिर्भर त हामीले बन्नै पर्छ, यसको कुनै विकल्पै छैन। तर भयभरको सामान्य प्रधानमन्त्रीजीसँग सोध्नुहोस् न, सबै उद्योग किन बन्छ? आत्मनिर्भर के बन्छ? खाडीमा पठाएर मान्छे लेबर बन्छ त? यो त सामान्य प्रधानमन्त्रीजीले आत्मनिर्भर बनाउनु पर्ने हो कि हामी मेयरले के गर्ने हो?
हो अहिले त हजुर हजुर, सुन्नुहोस् न मेयर साहब, अहिले त कोरोनाको कारणले गर्दाखेरि अधिकांश मान्छेहरू आफ्नो गाउँघर फर्केका छन्, विदेशबाट पनि आएका छन्। अब उनीहरूलाई ती जनशक्तिलाई चाहिँ आफ्नै देशमा प्रयोग गर्नु पर्यो, खेतीपातीमा लगाउनु पर्यो, काम लगाउनु पर्यो। त्यसरी पनि हामीले आय आर्जन गर्न सक्छौँ नि त, रोजगारी त्यहीँबाट सिर्जना गर्न सक्छौँ, पैसा कमाउन सक्छौँ, आयात बढाउन सक्छौँ, हामीले निर्यात गर्न सक्छौँ सामानहरू, होइन त?
सक्छौँ, हामी चावल पनि निर्यात गरेकै हो, चिनी पनि आत्मनिर्भर भएकै हो, तरकारी खेतीमा लगभग पनि हामी आत्मनिर्भरै जस्तै हो। तर के हुन्छ भने मौसमले हामीलाई साथ दिएन भने कुनै कुनै चिजको आवश्यकता पर्दो रहेछ। अब सङ्घीय सरकारको एउटा राम्रो पोलिसीले त्यसको असर महिलाको जग्गामा स्वामित्वको कुरा गर्दाखेरि राजस्वमा छुट दिँदा हेर्नुहोस्, अहिले पनि 49% महिलाको चाहिँ स्वामित्व कायम हुन गएको छ जग्गामा। अब सेन्ट्रल गभर्मेन्टले, स्थानीय सरकारले अनि प्रदेशले सबै मिलेर राम्रो पोलिसी ल्यायो भने जनताको लागि त सकिन्छ गर्न। मेन समस्या के छ भने प्रदेशको केन्द्रसँग स्थानीयको प्रदेशसँग कम्बिनेसन राम्रो छैन। यो हाम्रो सङ्घीयताको सबभन्दा विक पोइन्ट हो।
अब मेयर साहब, तपाईँले आफ्नो नगरलाई समृद्ध आर्थिक रूपमा होस्, सुखी नेपाली समृद्ध नगर बनाउनको लागि तपाईँसँग नयाँ भिजनहरू के के छन् त? कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँ?
हेर्नु, सबभन्दा पहिला यो कृषि प्रधान नगरपालिका हो। हामीलाई उखुको लागि उन्नत भेराइटीको उखु पनि हाम्रो 12वटा वार्डमा चिनी मिलले दिइराखेको अवस्था छ। उखुमा त हामी पुरै नगरपालिकालाई जित दिन्छौँ, त्यसमा हामीलाई समस्या छैन। तरकारीको पनि व्यवस्थापन राम्रै छ, धान पनि चाहिँ हाम्रो राम्रै फल्छ र सालभर खानाले हामीले पुगेकै छ। र समृद्ध नगरपालिका बनाउनको लागि मैले सोचे अनुसार मेरो हरेक वडामा बाटो बनाउने र एक वडादेखि अर्को वडा जानलाई म्याक्सिमम 30 मिनटदेखि अब यो 32 किलोमिटरमा नगरपालिका छ। अब यसलाई 40 मिनट, 35 मिनट, 40 मिनटभित्र उत्तरदेखि दक्षिण जानलाई बाटोको स्थिति राम्रो गर्ने, दुईटा नमुना विद्यालय छ त्यसलाई 4वटामा पुर्याउने, सबै स्कुलहरूमा सुधार गर्ने, जनताको चाहना अनुसार स्वास्थ्य सेवा उपलब्ध गराउने। म जितेर आउँदाखेरि एउटा बर्थिङ सेन्टर थियो, अहिले 3वटा बर्थिङ सेन्टर भइसकेका छ जिल्ला स्तरीय मतलब कि स्तरको। र अहिले हामी त्यसलाई थप्दै थप्दै यसलाई 12 वार्डसम्म यो सेवा पुर्याउँछौँ। र यहाँ जनताको चाहना अनुसार सिँचाइको यदि हामी राम्रो व्यवस्था गऱ्यौँ भने नगरपालिका समृद्ध पनि हुन्छ र सुखी पनि हुन्छ र इन्टरनली आयको लागि पनि हामी सटरहरू कबल बनाएर भाडामा दिने योजना यो योजना अनुरूप चाहिँ धेरै ठाउँमा 25-30 वटा सटर बनेर बिजनेस सेन्टर स्थापना गर्ने भनेर पनि व्यवस्थापन भइसकेको छ, खालि अब त्यो टेन्डरद्वारा भाडा लगाउने मात्रै हो।
बजारको व्यवस्थापन गर्दै हुनुहुन्छ, बजार खोल्दै हुनुहुन्छ। हस् मेयर साहब, कुराकानीको लागि धेरै धेरै धन्यवाद। अहिले हामी छुट्टिन्छौँ, नमस्कार।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो गोडैता नगरपालिकाका मेयर देवेन्द्र यादव। उहाँसँग हामीले उहाँ जननिर्वाचित भएर गइसकेपछि के के काम गर्नुभयो भनेर कुराकानी गरेका थियौँ। कार्यक्रमबाट मैले पनि बिदा लिन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।